यसमा त के छ र, यसमा त नर्मली एउटा भिडियो क्लिप भाइरल भएको छ जहाँ धुर्मुसलाई चाहिँ लाज शरमको लागि चाहिँ हैन एउटा त्यो के कुरामा चाहिँ एकदम राम्रो लाग्यो, मलाई चाहिँ मजा आयो यार भनेर चाहिँ एकदम रेस्पोन्स अलिकति अड्केर अलिकति भन्नुभएको छ क्या। म आज बालेनको बारे भन्दैछु क्या। हिजो लाज शरम फिल्म हेर्न गएको बेला चाहिँ तपाईँको धुर्मुससँग कुरा गरिरहेको बेला चाहिँ एउटा भिडियो चाहिँ पुरै भाइरल भएको छ। त्यो भिडियोमा भनेका छन् कतिपयले चाहिँ बालेन शाह झ्याप, अलिक पर्सनल लाइफ हुँदैन यार, उसले अफिस टाइममा झ्याप भए पनि उसले अफिस टाइममा झ्याप त भएको छैन होला नि, आफ्नो पर्सनल लाइफ हुन्छ होइन। तर मलाई लाग्छ त्यसो खाएर चाहिँ गएको थिएनन् होला जस्तो लाग्छ। झ्याप कस्तोलाई भन्छ, बरु झ्याप यस्तोलाई भनौँ न, कर्णाली प्रदेशलाई मध्यपश्चिम अञ्चल भनिदिने, मध्यपश्चिम प्रदेश भनिदिने, धनगढी उपमहानगरपालिकालाई धनगढी महानगरपालिका भनिदिने, उनीहरूलाई भनौँ न झ्याप होइन। तिमीहरू खान्नौ, तिमीहरूको आफ्नो पर्सनल लाइफ छैन, सबैको पर्सनल लाइफ हुन्छ, पर्सनल लाइफ भन्ने सबैको हुन्छ क्या। यसको मतलब उल्टो उल्टो बोल्छ नि त नेताहरू, देखिराख्नु भएको छ होला। नेपाललाई बिर्सिहाल्छन्, प्रदेशलाई बिर्सिहाल्छन्, महानगरपालिका कि उपमहानगरपालिका भन्ने त्यो सबै बिर्सिन्छ होइन। अनि बालेनकै खेदो खन्नु त भएन नि त। कोही मान्छे राम्रो गर्छु केही गर्छु त्यसको लागि भनेर आएको छ भनेपछि त उसलाई सपोर्ट गरौँ न हामी। उसको सानो केही देख्न छैन, विरोध बिल्ला ठाउँ ठाउँमा। म त के भन्छु भने जति अहिलेसम्म जे गरिराख्नु भएको छ नि बालेनले, सबै कुरा राम्रो छ, जायज छ जस्तो लाग्छ मलाई चाहिँ। जो विरोध गर्छन् बालेनको बारे या ऊ यताउता भन्छन् त्यो सबै भनेको विकास विरोधी हो क्या। नेपाल बनेको हेर्नै चाहन्न, नेपालमा यस्ता मान्छे आएको हेर्नै चाहँदैन। आफू राम्रो बनाउन यार, कोही मान्छे आउँछ विकास गर्नको लागि, कोही बनाउँछु देश बनाउँछु भनेर आउँछन् भने उनीहरूको खेदो किन खन्ने, उनीहरूको विरोध किन गर्ने? ल मानौ बालेन झ्याप नै थियो अरे, रक्सी नै खाथ्यो अरे, तर त्यहाँ केही बोलेको छन् त? केही बोलेको छैनन् नि। राम्रो कुराहरू लाज शरम फिल्मको बारे राम्रै बनाएका छन्, एकदम बबाल बनाएका छन्, राम्रो रेस्पोन्स दिएका छन् नि। त्यसमा खेदो खन्नुपर्ने के छ र? खाएरै भयो भने त राम्रो गरिदिएछन्, राम्रो तारिफ गर्दैछन् नि, फिल्मको बारे राम्रो भन्दैछन् नि, अनि के को खेदो हो त? अरे राम्रो गर्ने मान्छे केही गर्छु भनेर आएको मान्छे होइन, देश बनाउँछु भनेर हिँडेको मान्छेको सपोर्ट गरौँ न हामी। बरु भोलि पर्सि पनि अहिलेकै नेता जस्ता हाम्रो केपी बा, प्रचण्ड, देउबा जस्तै भयो भने हामी विरोध गरौँला। अहिलेसम्म त ठिकै छ जस्तो लाग्छ, राम्रै गरिरहेको छन्, राम्रै भिजन छ भनेपछि के को खेदो हो, के को लागि खेदो हो? त्यो नेपाल बनेको देख्न सक्नुहुन्न तपाईँ विरोधीहरू। म यति भन्छु कि तपाईँको पनि पर्सनल लाइफ छ, सबैले गर्छ, सबैले रमाइलो गर्न मन लाग्छ होइन। यसमा त के छ र, यसमा त नर्मली एउटा भिडियो क्लिप भाइरल भएको छ जहाँ धुर्मुसलाई चाहिँ लाज शरमको लागि चाहिँ होइन एउटा त्यो के कुरामा चाहिँ एकदम राम्रो लाग्यो, मलाई चाहिँ मजा आयो यार भनेर चाहिँ एकदम रेस्पोन्स अलिकति अड्केर अलिकति भन्नुभएको छ क्या। अनि अड्कियो भन्ने बित्तिकै उसले चाहिँ खाएको छ, ऊ चाहिँ झ्याप छ भन्नु मिल्दैन होला नि। उहाँ झ्याप भए पनि त अरूको बिगार्दै त छैन, मजाले कुरा गरेर मजाले राम्रो रेस्पोन्स दिनुभएको छ लाज शरम फिल्मलाई, धुर्मुससँग कुरा गरिराख्नु भएको छ। बरु खेदो खनौँ न, अहिलेसम्म हाम्रो देश लुटेकालाई खेदो खनौँ, भ्रष्टाचार गरेकालाई खेदो खनौँ, ठुला ठुला गफ हान्ने, पानी जहाज ल्याउँछु भन्ने, घर घरमा पाइपको माध्यमबाट ग्यास पुऱ्याउँछु भन्ने, रेल ल्याउँछु भन्ने, उनीहरूको खेदो खनौँ न हामी। खासै के छ र त्यस्तो ठुलो कुरा? एउटा त्यो क्लिप भाइरल भइरहेको छ नि, त्यसमा चाहिँ बालेनले धुर्मुससँग कुरा गर्दै भनेका छन् छैन होइन छ न, अनि मलाई चाहिँ लास्टै मजा आयो यार भनेर अलिकति अड्केर बोलेका छन्। त्यो कुरालाई जज गरेर बस्ने, उसको कामलाई जज गर न, उसको भिजनलाई जज गर न, राम्रो कुराले सपोर्ट गरौँ न हामी।
बरु इतिहास पल्टाएर हेर न, जतिखेरबाट सङ्घीय शासन प्रणाली आयो त्यसपछि ठुला ठुला गफानी नेताहरू आए, रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, घर घरमा पाइपको मार्फतबाट ग्यास पुऱ्याउँछु भन्नेले केही पुर्याएको त छैन नि अहिलेसम्म। पुर्याएको छन् र? पुर्याएको छैनन्। त्यस्तोलाई भनौँ न, तिनीहरू जतिखेर बोलिरहेको थिए तिनीहरू झ्याप भएर बोलिरहेको थिए। अहिले पनि 2-4 दिन भयो हेर्नु होला, हाम्रो प्रधानमन्त्री जानुभयो कर्णाली प्रदेश, कर्णाली प्रदेशको एउटा सायद मध्यपश्चिम विश्वविद्यालयमा होला, त्यसमा चाहिँ सम्बोधन गर्दाखेरि चाहिँ मध्यपश्चिम प्रदेशका मुख्यमन्त्री भनेर भन्नुभएको छ।
यस मध्यपश्चिम प्रदेशका मुख्यमन्त्रीज्यू कर्णाली।
आफ्नो नेपाल बिर्सिदिने, आफ्नो प्रदेशको नाम बिर्सिदिने, बरु झ्याप त उनीहरू थियो होला नि, त्यसमा जज गरौँ न हामी। फेरि अस्ति धनगढीको एउटा सम्बोधनमा शेरबहादुर देउवाले के भन्नुभएको छ, धनगढी उपमहानगरपालिकाले धनगढी महानगरपालिका भन्नुभएको छ।
सुदूरपश्चिम प्रदेशको धनगढी महानगरपालिकामा।
यस्तो कुरालाई जज गरौँ न। राम्रो गर्न आएको मान्छे केही देशलाई बनाउँछु, केही चाहिँ देशमा केही परिवर्तन गर्छु भनेर आएको मान्छेलाई सपोर्ट गरौँ न। खाएर झ्यापै भयो भने एक दिन खाए पनि झ्याप भए पनि, दुई दिन खाए पनि झ्याप भए पनि त सबैको अधिकार छ नि, आफ्नो पर्सनल लाइफ जिउने सबैको अधिकार छ, तपाईँहरूको पनि अधिकार छ, मेरो पनि अधिकार छ। यदि खाए पनि भने त अफिस टाइममा खाएको होइन होला। र जब रिफ्रेसमेन्ट गर्दाखेरि चाहिँ बाहिर मुभी हेर्न जाँदाखेरि चाहिँ खाए पनि के चाहिँ त्यसो नराम्रो कुरा भन्नुभएको छ, राम्रै कुरा भन्नुभएको छ नि जस्तो लाग्छ मलाई। जुन मुभीको बारे चाहिँ धुर्मसँग कुरा गर्दै छैन र छनमा त्यो कुरा ल्याउँदै अनि एकदम मजा आयो यार भन्ने चाहिँ एकदम राम्रो कम्प्लिमेन्ट दिनुभएको छ। त्यो कुरामा चाहिँ दुनियाँभरि अनि पोस्टहरू गर्ने, विरोध गर्ने, बालेन झ्याप, अझै धेरै खानुपर्ने, अझै 2 गिलास थप्नुपर्ने भनेर विरोध भइरहेको छ। यस्तो गर्नु भएन नि, हामी सबैले सपोर्ट गरौँ न। अहिले यदि बालेनले अनि नयाँ जति आएको छन् उनीहरूले पनि उस्तै पुरानो नेताहरू जस्तै गरे भनेपछि चाहिँ हामीले फेरि विरोध गर्नुपर्छ। विरोध गर्न पाउने अधिकार छ, विरोध गर्न सकियो, बोल्न पाइयो, तर यथार्थलाई यथार्थ गरौँ न, यथार्थ मान्छेलाई यथार्थ कुराले सपोर्ट गरौँ। यति भन्दै म फेरि पनि यो चाहिँ एउटा लाज शरम मुभी हेर्न जाँदाखेरिको बालेनले धुर्मसँग बोलेको यो क्लिप चाहिँ फेरि तपाईँमाझ देखाउन चाहन्छु, हेर्नुहोला अनि आफै विचार गर्नुहोला। धन्यवाद।
यस्तो डिटेल दिनुभएको छ। अर्को हजुरले अघि भनेको छ त्यो लिक भिडियो छैन होइन कि छ न भन्नुभयो, कस्तो डिटेल दियो लास्टै दामी, मजा आयो। आउनु आउनु, होइन उहाँसँग।